यो समय सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो सुन्दर समय अनि अवसर चाहिँ तपाईँहरूको माझमा यसरी उभिएर उहाँको जीवित वचनबाट बाँड्ने एउटा अवसर उहाँले दिनुभएको छ। म अति नै खुसी छु। अनि यहाँहरूप्रति पनि यहाँका पास्टर गुरुबा अनि यहाँका गुरुआमा अनि यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले पनि यो मौका अनि अवसर मलाई दिनुभएको छ। हिजो सरले भन्नुभएको थियो, हामी यसरी यस ठाउँमा छौँ अनि पूर्व पश्चिम उत्तर दक्षिणका मानिसहरू छौँ हामी, तर हामी एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न पाएका छौँ। यो चाहिँ परमेश्वरको प्रेम हामीमा भएको कारणले, येशू ख्रीष्टको प्रेम हामीमा भएको कारणले है। यो कुराले चाहिँ मलाई पनि छुयो कि हामी पूर्व पश्चिमदेखि छौँ, हामी यस ठाउँमा उत्तर दक्षिण, हामी धेरै टाढा टाढाको मानिसहरू छौँ नि हामी, तर एक ठाउँमा यसरी भेला भएर परमेश्वरको महिमा गर्न पाएका छौँ। आमेन। यदि हामीसँग येशू ख्रीष्टको प्रेम हाम्रो मनमा, हाम्रो जीवनमा नभएको भए हामी यसरी भेट पनि हुने थिएनौँ सायद। अनि हामी यसरी एकसाथ भएर परमेश्वरको महिमा गर्न पनि हामीले पाउने थिएनौँ। तर जब हामीमा परमेश्वरको प्रेम छ, येशू ख्रीष्टको प्रेम हामीमा छ, त्यस कारणले हामी यसरी एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न पाएका छौँ। आमेन। हुन्छ, आज म अति नै खुसी छु तपाईँहरूको माझमा यसरी उभिन पाउँदा अनि परमेश्वरको जीवित वचनबाट बोल्न पाउँदा। मलाई आशा छ हामीहरू सबैजना परमेश्वरको वचनद्वारा आशिषित हुनेछौँ। अनि यदि तपाईँहरूसँग धर्मशास्त्र बाइबल छ भने मसँगै तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। मर्कुसको पुस्तक 11 अध्यायको 22देखि 24 अध्यायलाई पदहरूलाई हामी हेर्नेछौँ। मर्कुसको पुस्तक 11 अध्यायको 22देखि 24 पदहरूलाई हामी हेर्नेछौँ। मलाई आशा छ यहाँहरू सबैले भेटाइसक्नु भएको छ आजको खण्ड। हुन्छ, म सबैको निम्ति पाठ गरिदिनेछु। मर्कुस 11को 22देखि 24 पद। हुन्छ, म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ 22 पदमा, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूको प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। हुन्छ, वचनको निम्ति प्रार्थना भइसकेको छ। आज यो खण्ड चाहिँ मैले सुरुमा कलेजमा पनि प्रचार गरेको थिएँ यसबाट। आजको यो वचनलाई म एउटा सत्य घटना भनौँ अथवा कथा, यो चाहिँ एकदम सत्य हो। त्यो कथाद्वारा म सुरु गर्न चाहन्छु। एउटा गाउँमा एकजना आइमाई हुनुहुन्थ्यो। आइमाई भनौँ न, एउटा अलिकति बिहे गरिसक्नु भएको, बच्चा बच्ची भइसकेको अनि आइमाई थियो। उहाँ चाहिँ एकदम जटिल रोगले चाहिँ ग्रसित हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम गाह्रो अवस्थामा थियो। उहाँको रोग चाहिँ कस्तो थियो भने मानसिक रोग। मानसिक रोगको लागि त धेरै दबाईहरू खाइरहनुपर्छ नि, यसको त वर्षौँ वर्षौँसम्म हुँदो रहेछ यसको डोज। अनि उहाँ चाहिँ त्यस्तो अवस्थामा थियो, मानसिक रोग, टाउको दुख्ने अनि फेन्ट भएर ढल्ने, कहाँ कहाँ ढल्ने थाहै नहुने, अनि त्यस्तो अवस्थामा थियो। उहाँको त्यो उपचारको लागि उहाँको श्रीमानले धेरै ठाउँहरूमा लानुभयो। धेरै ठाउँहरूमा, धेरै भाकल गर्ने ठाउँहरू हुन्छ नि, मनोकामना भन्ने भाकल छ, कालो बोका बोकेर जानुपर्ने, कालो भाले बोकेर जानुपर्ने भाकल राख्न। अनि धेरै ठाउँमा भाकल राख्न गए, त्यो निको हुन्छ कि भनेर, तर उहाँले निको पाउनु भएन। अनि धेरै झाँक्रीहरू लाए। अनि पहिला मेरो बाजे पनि झाँक्री हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै झाँक्रीहरू लाए, तर पनि उहाँको त्यो बिरामी चाहिँ अलिकति पनि निको भएन। उहाँ चाहिँ हताश खानुभयो, हरेस खानुभयो, अब चाहिँ म जिउँदिनँ होला भनेर। धेरै हस्पिटलहरू, धेरै ठुलो ठुलो हस्पिटल, काठमाडौँदेखि चितवनमा पनि छ ठुलो हस्पिटल, धेरै हस्पिटलहरूमा पनि उहाँको श्रीमानले लानुभयो, तर पनि उहाँले निको चङ्गाइ पाउनु भएन। धेरै ठाउँमा धाए, तर उहाँले निको चङ्गाइ पाउनु भएन। अनि उहाँले हृदयमा पनि उहाँले हरेस खानुभयो, अब म बाँच्दैन होला भनेर। अनि लास्टमा जुन उहाँले एउटा डक्टर कहाँ गए, डक्टरले पनि उहाँलाई फिर्ता पठाउनु भयो कि हामीसँग, डक्टरले के भन्नुभयो भने हामीसँग केही पनि उपाय छैन तपाईँलाई बचाउने, तपाईँ केही समयमा मर्नुहुन्छ भनेर डाक्टरले समेत उहाँलाई घरमा पठाउनु भयो। त्यसपछि उहाँलाई एकदम क्रिटिकल अवस्थामा थियो उहाँ, जुन टोयलेट जान पनि, जुन बस्न उठ्न पनि अरूको सहायता लिनुपर्ने थियो। अनि त्यो कारणले एक दिन फेरि पनि उहाँको श्रीमान जुन झाँक्रीलाई खोज्दै हिँड्दाखेरि उहाँले बाटोमा एकजना प्रचारक भेट हुन्छ। अनि त्यो प्रचारकको चाहिँ उहाँसँग चिनजान हुनुहुँदो रहेछ। अनि त्यो प्रचारकले उहाँलाई सोध्नुहुन्छ कहाँ जान लाग्नुभएको, अनि उहाँले भन्नुहुन्छ म चाहिँ श्रीमतीको लागि झाँक्री खोज्न, श्रीमती बिरामी हुनुहुन्छ, क्रिटिकल अवस्थामा हुनुहुन्छ, त्यसैले झाँक्री खोज्न। अनि त्यतिखेर त्यो प्रचारकले भन्नुहुन्छ तपाईँलाई झाँक्रीको खाँचो छैन, तपाईँ र तपाईँको श्रीमतीलाई ख्रिस्टमा विश्वास गर्नुहोस्, ख्रिस्टमा सबै कुराको चङ्गाइ छ भनेर उहाँले जुन प्रचार गर्नुहुन्छ, तब उहाँले त्यो झाँक्रीलाई नबोलाइकन आफ्नो घरमा आउनुहुन्छ अनि आफ्नो श्रीमतीलाई खुसी भएर, उहाँलाई त आफ्नो श्रीमती चङ्गाइ भएको चाहनुहुन्छ नि, त्यही भएर खुसी भएर हामी लास्ट अब हामीसँग केही पनि उपाय छैन, एकचोटि परमेश्वरमा विश्वास गरेर हेरौँ न त, त्यो क्रिस्चियन भएर हेरौँ न त, येशूलाई मानेर हेरौँ न त, कि तिमी निको पो हुन्छौ कि भनेर उहाँले जुन आफ्नो श्रीमतीलाई सल्लाह दिन्छ, तब श्रीमती पनि आफूलाई निको भएको चाहनुहुन्छ, त्यसै कारणले उहाँले पनि मान्नुहुन्छ। अनि त्यसपछि जुन प्रचारकलाई, त्यो पास्टरलाई बोलाएर प्रार्थना गर्न लाउनुहुन्छ। अनि केही समय श्रीमानले जुन त्यो श्रीमतीलाई चर्चमा पुर्याउनुहुन्छ। अनि धेरै प्रार्थना, धेरै विश्वासीहरूको प्रार्थना, पास्टरहरूको प्रार्थनाले उहाँ चाहिँ अलि निको हुन्छ, अलि निको उहाँले निको महसुस गर्नुहुन्छ, त्यो रोगबाट अलिकति छुटकारा पाएको महसुस गर्नुहुन्छ। अनि त्यहाँबाट उहाँले सुरुमा उहाँ चाहिँ एउटा आशामा हुन्छ नि, जुन म निको पो भइहाल्छ कि, जुन धेरै ठाउँमा विश्वास गरेँ, धेरै ठाउँमा जुन झाँक्रीहरूलाई विश्वास गरेँ, भाकल ठाउँमा विश्वास गरेँ, निको हुन्छ कि भनेर, तर पनि निको पाउनु भएन। तर लास्ट चान्स उहाँले अब निको भइहाल्छ कि भनेर जानुहुन्छ। तब उहाँले थोरै अलिकति कमी जुन उहाँले छुटकारा पाउनुहुन्छ, तब उहाँले सोच्नुहुन्छ कि साँच्चै नै परमेश्वरमा छुटकारा रहेछ भनेर उहाँले फुल्ली परमेश्वरमा दृढ विश्वास राख्नुहुन्छ उहाँले। अनि त्यसपछि उहाँले दृढ विश्वास राख्नु भएपछि उहाँ निरन्तर चर्चमा गइरहनुहुन्छ। अनि केही महिनापछि नै उहाँ निको चङ्गाइ पाउनुहुन्छ। जब उहाँले परमेश्वरमा विश्वास राख्नुभयो, दृढ विश्वास राख्नुभयो, आशा राख्नुभयो कि म निको हुन्छु भनेर, अनि उहाँले निको चङ्गाइ पाउनुभयो त्यो रोगहरूबाट। अनि उहाँद्वारा जुन उहाँका सबै परिवारले, जुन अहिले ख्रिस्टमा सबैजना परिवारहरू ख्रिस्टमा छन्, ख्रिस्टमा विश्वास राखिएका छन्। उहाँ चाहिँ जो कोही नभएर मेरो आफ्नै मम्मी, मेरो आफ्नै मम्मी, उहाँको कारणले नै हामी सबै परिवार अहिले ख्रिस्टमा छौँ। हामी ख्रिस्टमा चङ्गाइ पाएकाहरू छौँ, बचाएका छौँ ख्रिस्टमा, केवल उहाँको विश्वासको कारणले। त्यसैले आजको यो खण्डबाट तपाईँहरूलाई मैले एउटा शीर्षक ल्याएको छु, विश्वासको शक्ति। आज यो खण्डबाट विश्वासको शक्ति, जसरी हामीले एउटा सत्य घटना सुन्यौँ, जुन मेरो मम्मीले जुन विश्वास राख्नुभयो अनि विश्वासद्वारा जसरी उहाँले चङ्गाइ पाउनुभयो, यो चाहिँ एउटा विश्वासको शक्ति हो। उहाँले विश्वास त गर्नुभएको थियो नि, अरूमा पनि भाकल राख्ने ठाउँमा विश्वास गर्नुभएको थियो, त्यो एउटा विश्वासद्वारा त हो नि, विश्वास राख्नुभएको थियो, तर उहाँले निको चङ्गाइ पाउनु भएन। तब जब उहाँले परमेश्वरमा विश्वास राख्नुभयो, तब उहाँले निको चङ्गाइ पाउनुभयो। आमेन। परमेश्वरमा विश्वास राख्ने व्यक्तिको जीवनमा परिवर्तन हुन्छ। उहाँलाई जुनसुकै अवस्थामा भए पनि, जुनसुकै रोग बिमारीले सताए तापनि चङ्गाइ पाउँछ। त्यसैले विश्वासको शक्तिको बारेमा म तपाईँहरूको माझमा बोल्न गइरहेको छु। आजको यो पुस्तक मर्कुसको पुस्तक मर्कुसले नै लेखेको हो भनेर चाहिँ प्रमाणित छैन, तर पहिलाका विद्वानहरूले, ठुल्ठुला विद्वानहरूले चाहिँ मर्कूसले नै लेखेको हो भनेर प्रमाणित गरिएका छन्। त्यसैले यो पुस्तक चाहिँ इस्वी सम्मत 67 देखि 70 सम्म लेखिएका हुन्। अनि यो चाहिँ रोमी जातिहरूलाई लेखेका थिए। यो पुस्तकको उद्देश्य चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र जो चाहिँ हाम्रो रक्षक हुनुहुन्छ भन्ने उद्देश्यले रोमी जातिहरूलाई लेखेका थिए यो पुस्तक। त्यसैले आज यो खण्डमा चाहिँ परमेश्वरले येशू ख्रीष्ट आफैले आफ्नो चेलाहरूलाई भन्नुभएको कुराहरू छन् यो खण्डमा। आजको यो 11 को 22 देखि 24 चाहिँ येशू ख्रीष्ट आफैले आफ्नो चेलाहरूलाई भन्नुभएको कुरा हो। जुन बेला उहाँहरू चाहिँ जुन बेथनियाबाट यरूशलेमतर्फ आउँदै हुनुहुन्थ्यो, तब येशू त्यतिखेर भोकाउनु भयो। म अलिकति यसको पृष्ठभूमि भन्नेछु, अलिकति अगाडिको पदहरूलाई म समेट्नेछु। यसमा चाहिँ जुन अलिकति अगाडिको पदहरूलाई समेट्दछ, त्यसैले म अलिकति अगाडिको पृष्ठभूमिहरू तपाईँलाई भन्नेछु। यसमा जब येशू ख्रीष्ट बेथनियाबाट यरूशलेममा आउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यतिखेर भोकाउनु भएको थियो। तब उहाँले एउटा अन्जिरको बोट देख्नुहुन्छ, जहाँ चाहिँ पातहरू एकदम राम्रो भएको बोट देख्नुहुन्छ। तब उहाँ भोक मेटाउनलाई, उहाँ केही खानलाई, केही फल त्यहाँबाट खानलाई जुन नजिक जानुहुन्छ, तब उहाँले त्यो रुखबाट केही फल पनि भेटाउनुहुन्न। तब उहाँले त्यो रुखलाई चाहिँ एउटा सराप भनौँ न, अबदेखि उसो कसैले पनि तँबाट फल नखाओस् भन्ने शब्द उहाँले बोल्नुहुन्छ। यो कुरा चाहिँ आफ्नो चेलाहरूले सुनिरहेका थियो त्यतिखेर। अनि त्यसै कारण पछि उहाँ भोलिपल्ट बिहान त्यही बाटो भएर फर्किँदाखेरि चेलाहरूले त्यो रुखलाई देख्छ। त्यो रुख जुन येशू ख्रीष्टले सराप्नु भएको रुख, त्यो रुख चाहिँ जराइदेखि सुकेको थियो। अनि चेलाहरू चाहिँ अचम्मित भएर येशू ख्रीष्टलाई सोध्नुहुन्छ, रब्बी, हिजो तपाईँले सराप्नु भएको रुख त सुकेको छ त? अचम्म मानेर सोध्नुहुन्छ। त्यसै बेला येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यो भन्नुहुन्छ कि परमेश्वरमा विश्वास राख। यदि तिम्रो हृदयमा कुनै पनि शङ्का नराखिकन यो पहाडलाई हटिजा भन्यो भने पनि यो पहाड हटिजानेछ, समुद्रमा खस भने पनि यो समुद्रमा खस्नेछ भनेर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दछ। यसमा अब आजको यो टपिक, आजको शीर्षक विश्वासको शक्ति। अब विश्वास भनेको चाहिँ के हो त? विश्वास भनेको कुनै पनि व्यक्ति अथवा कुनै पनि कुरामा हाम्रो आशा अनि भरोसा राख्नु है। हामी विश्वासको डेफिनेसन, विश्वास भनेको के हो चाहिँ हामी हिब्रूको पुस्तकमा पाउन सक्छौँ। हिब्रू 11:1 त्यहाँ स्पष्ट लेखिएको छ विश्वास भनेको के हो। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वास आशा राखिएको कुराको निश्चय अनि नदेखिएको कुराको दृढ भरोसा राख्नु, यो चाहिँ विश्वास हो। आज हामीमा त्यो विश्वास छ। आमेन। आज हामी परमेश्वरलाई विश्वास गर्दछौँ। के हामी परमेश्वरलाई देख्छौँ? के हामीले परमेश्वरलाई सामने देख्नु भएको छ? के तपाईँहरूले परमेश्वरलाई सामने देख्नु भएको छ? देख्नु भएको छैन। तर हामी परमेश्वर हुनुहुन्छ भन्ने हामी दृढ विश्वास गर्छौँ। आमेन। त्यसैले आज हामी विश्वासीहरू परमेश्वरमा भरोसा राख्छौँ अनि उहाँमा आशा राख्छौँ अनि उहाँलाई हामी दृढ भरोसा गर्छौँ। तर पनि हामी क्रिस्चियनहरूमा, हामी विश्वासीहरूमा धेरै समस्याको कारण हामी विश्वासमा चुकिरहेका हुन्छौँ। हामी विश्वासको शक्तिलाई थाहा पाउन सक्दैनौँ अनि विश्वासमा हामी अघि बढ्न सक्दैनौँ। हामी विश्वासी जीवनमा त्यस्तो हुन्छ। त्यसैले आज हाम्रो माझमा यो क्वेसन, प्रश्न यो रहेको छ कि हामी कसरी आफ्नो विश्वासको शक्तिलाई बढाउने, हामी कसरी आफ्नो विश्वासको शक्तिलाई बढाउन सक्छौँ। यसको निम्ति मैले दुईटा बुँदा ल्याएको छु।
कि हामी कसरी आफ्नो विश्वासको शक्तिलाई बढाउन सक्छौँ त? पहिलो बुँदा हामी हेर्नेछौँ। पहिलो बुँदामा यो लेखिएको छ, मैले ल्याएको छु पहिलो बुँदा, शङ्का बिना परमेश्वरमा विश्वास राख्नु। यो चाहिँ पद 22 र 23बाट ल्याएको छु। पद 22 र 23मा यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यहाँबाट मैले शङ्का बिना परमेश्वरमा विश्वास राख्नु भन्ने एउटा बुँदा ल्याएको छु तपाईँहरूको माझमा। अब शङ्का बिना परमेश्वरमा विश्वास राख्नु, एउटा हामी परमेश्वरमा विश्वास त राख्छौँ तर त्यो सँगसँगै हामीसँग शङ्का पनि हुन्छ छ नि। शङ्काको विषयमा हामी उदाहरण हेर्छौँ भने हामी पत्रुसलाई हेर्न सक्छौँ। जब डुङ्गामा थियो तिनीहरू, जब परमेश्वर समुद्रमाथि हिँड्दै आउँदै हुनुहुन्थ्यो अनि पत्रुसले जब त्यो देख्छ, ऊ चाहिँ अचम्मित मानेर डराउँछ। अनि परमेश्वरले भन्नुहुन्छ, नडरा, म तिम्रो परमेश्वर हुँ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ नि। तब पत्रुसले अझै शङ्का गरेर, तपाईँ परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ भने के म पनि पानीमाथि हिँडेर आउँ भनेर सोध्छ नि। तब परमेश्वर येशू ख्रीष्टले आऊ भन्नुहुन्छ। तब पत्रुस हिँड्छ, पानीमाथि हिँड्छ, उसले विश्वास गर्यो, हिँड्छ। तब हुरी आयो, आँधी चल्यो त्यहाँ, अनि उसको विश्वास कमजोर हुन्छ। म त डुब्ने पो हो कि, यो हुरीले उडाउने पो हो कि। जब त्यो उसको हृदयमा त्यो कमी हुन्छ अनि शङ्का हुन्छ, तब ऊ डुब्छ, डुब्न थाल्छ। अनि परमेश्वर येशू ख्रीष्टले हात दिएर बचाउनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, ए अल्पविश्वासी, किन शङ्का गर्छौ? थाहा छ, जब पत्रुसले शङ्का गर्यो ऊ डुब्न लाग्यो। आज हामीलाई पनि धेरै जुन कामहरू हाम्रो जिम्मेवारी, हाम्रो जीवनमा जिम्मेवारी हुन सक्छ, धेरै ठुलो अथवा सानो जिम्मेवारी हुनसक्छ, अनि कुनै भरोसा गर्नुपर्ने कुराहरू हुनसक्छ। यदि त्यसमा हामी शङ्का गर्छौँ भने हामी पनि पत्रुस जसरी पानीमा डुब्नेछौँ। त्यसै कारण शङ्का बिना परमेश्वरमा विश्वास राख्नु पर्दछ। अनि हामी हाम्रो विश्वासको शक्तिलाई थाहा पाउन सक्छौँ अनि हाम्रो विश्वासको शक्तिलाई बढाउन सक्छौँ। अनि एउटा कथा भन्न मन लाग्यो मलाई। एउटा बुढी आइमाई, जुन उहाँ चाहिँ तपाईँहरूले सुनिसकेका हुनसक्छ, जुन उहाँ चाहिँ डाँडा काँडा भएर चर्चमा जानु पर्थ्यो, धेरै डाँडाहरू भएर चर्चमा जानु पर्थ्यो। उहाँ चाहिँ चर्चमा जानुहुन्थ्यो, लगातार जानुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँले चर्चमा के सुन्नुभएछ भने, यही जुन मतीमा पनि छ यसको, यो जुन यदि तिमीले परमेश्वरमा विश्वास राखेर यो पहाडलाई हटिजा भन्यो भने यो पहाड हटिजानेछ भन्ने जुन वचन उहाँले त्योबाट सुन्नुभयो, पास्टरको मुखबाट उहाँले सुन्नुभयो। तब उहाँले सुन्नुभयो अनि पछि बेलुका घरमा आएर उहाँले त्यो वचन सम्झना आयो, पहाडलाई हटिजा भन्यो भने हटिजानेछ भन्ने त्यो सम्झना उहाँलाई आयो। अनि त्यो बुढी आमाले घुँडा टेकेर प्रार्थना गर्न लाग्यो। त्यो जुन उहाँ त जुन डाँडा काँडा भएर जानु पर्थ्यो नि त चर्चमा, अनि त्यो डाँडालाई चाहिँ हटाइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। प्रार्थना गर्नुभयो बिहानदेखि बेलुकासम्म अथवा कसरी, अब उहाँले निरन्तर प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्नुभयो, अनि बिहानदेखि राति अनि भोलि बिहानसम्म प्रार्थना गर्नुभयो। अनि यसो आँखा खोलेर हेर्दा त पहाड त जस्ताको त्यस्तै, पहिला जस्तो छ त्यस्तै पहाड त। अनि पछि उहाँले के भन्नुभयो थाहा छ? प्रभु मलाई थाहा थियो तपाईँले यो पहाड हटाउनु हुँदैन, त्यही भएर अहिले हटेको छैन अरे। अब यसमा चाहिँ के हुन्छ, के भयो त? पहिला पहिला नै उहाँको हृदयमा शङ्का थियो, परमेश्वरले यो पहाड हटाउनु हुँदैन भनेर, हटाउन सक्नुहुन्न भनेर शङ्का थियो। त्यो शङ्काद्वारा उहाँले प्रार्थना त गर्नुभयो नि, घुँडा टेक्नु त भयो, प्रार्थना पनि गर्नुभयो, आँखा चिम्लेरै गर्नुभयो, तर पनि केही पनि भएन। त्यो पहाड यद्यपि हल्लेन पनि होला।
भनेपछि यो चाहिँ एउटा हृदयमा शङ्का भएर हो। अनि यो फेरि यदि तपाईँमा त्यो जुन शङ्का बिना यो पहाडलाई हटिजा भन्यो भने हटिजानेछ। यसको मतलब फेरि तपाईँले यो पहाड अहिले देखिरहने पहाड छ नि, त्यसलाई जुन खलङ्गा पनि एउटा पहाडमा पर्दो रहेछ, त्यो पहाडलाई हटिजा, विश्वास राखेर हटिजा भन्नुभयो भने यो पहाड हटिजाने छैन। यहाँ चाहिँ यो पहाड हटिजानेछ, जुन समुद्रमा खस भने पनि खस्नेछ। यसको मतलब चाहिँ हाम्रो स्पिरिचुअल कुरामा, हाम्रो आत्मिक कुरा गर्दैछ यसले चाहिँ, आत्मिक रूपमा। यदि तपाईँहरूसँग दुःख कष्ट छ भने, यदि तपाईँहरूको शरीरमा धेरै रोगहरू छ भने परमेश्वरमा विश्वास राखेर भन्नुहोस्, सबै हटिजा भनेर। येशूको नाममा डाँट्नुहोस्, सबै हटिजा भनेर, तब हाम्रो सबै रोगहरू हट्नेछ। आमेन। यो पदले भन्न खोजेको त्यही हो, जुन पहाडलाई हटिजा भन्ने छ। अनि हाम्रो जीवनमा हुनसक्छ नि धेरै पहाड चाहिँ पहाड जस्तो बन्नेछ। हाम्रो रोगहरूले हुनसक्छ कि, हाम्रो छिमेकी हुनसक्छ कि, हाम्रो साथीहरू हुनसक्छ कि, कहिलेकाहीँ साथीहरू पनि कस्तो दुश्मन भइदिन्छ नि हाम्रो, होइन? अनि धेरै रोगहरू आउँछ नि हाम्रो जीवनमा, धेरै रोगले सताउँछ, जसले चाहिँ मृत्युसम्ममा पनि लान्छ। यस्तो पहाडहरूलाई तपाईँले यदि शङ्का बिना परमेश्वरमा विश्वास राखेर हटिजा भन्यो भने यो पहाड, यो सबै रोग बिमारी हटिजानेछ। आजको यो वचनले त्यही भन्दछ। त्यसैले विश्वासको शक्ति हामी यसरी नै थाहा पाउन सक्छौँ। यदि तपाईँ परमेश्वरमा शङ्का बिना विश्वास गर्नुहुन्छ भने, यदि तपाईँले कसैलाई प्रार्थना गर्नुभए पनि त्यो प्रार्थना, त्यो बिमारी चाहिँ निको हुनेछ। तर हाम्रो हृदयमा शङ्का हुनु हुँदैन। त्यसकारण हामी परमेश्वरमा शङ्का बिना उहाँमा विश्वास राख्नुपर्छ। आमेन।
आमेन।
अब हामी दोस्रो बुँदालाई हेर्नेछौँ कि हामी आफ्नो विश्वासको शक्ति कसरी बढाउन सक्छौँ। दोस्रो बुँदा यो रहेको छ, जे जति हामी प्रार्थनामा माग्दछौँ त्यो चाहिँ हामीले पाइसकेका छौँ भनी विश्वास राखेर। यो चाहिँ पद 24बाट। फेरि पनि भन्न चाहन्छु, जे जति हामीले प्रार्थनामा मागेका छौँ त्यो चाहिँ हामीले पाइसकेका छौँ भनेर विश्वास राखेर। हुन्छ, म सबैको निम्ति पढिदिनेछु यो पदलाई। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। अनि यहाँ प्रार्थनामा मागेका जेसुकै माग्छौँ त्यो चाहिँ हामीले पाइसकेका छौँ भन्ने विश्वास राखेर हामी विश्वासको शक्तिलाई थाहा गर्न सक्छौँ, विश्वासको शक्तिलाई बढाउन सक्छौँ। तर हामी कति समय हामी विश्वासीहरू प्रार्थनामा माग्छौँ, जुन यो पदले भन्न खोजेको चाहिँ हामी प्रार्थनामा जुन मागेका कुरा पाइसकेका छौँ भन्ने विश्वास चाहिँ राख्नुपर्छ, तर परमेश्वरबाट यो चाहिँ ढिलो चाँडो हुन सक्छ। हामी कतिचोटि आत्तिन्छौँ नि विश्वासीहरू, केही भयो भने हामी प्रार्थना गर्छौँ, आत्तिन्छौँ हामी, खोइ त प्रार्थनाको उत्तर। कुनै कुराको निम्ति हामी प्रार्थना गर्छौँ, खोइ प्रार्थनाको उत्तर पाउँदैनौँ। हामी धेरैचोटि प्रार्थनाको उत्तर पाउँदैनौँ। तर हामीले के विचार गर्नु पर्दछ भने परमेश्वरले उहाँको समयमा हाम्रो उचित, हाम्रो बेटरमेन्टको निम्ति उहाँले गर्नुहुन्छ। जे पनि उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ त्यो चाहिँ हाम्रो उचितको निम्ति गर्नुहुन्छ। त्यसकारण हामी विश्वासीहरू केही विषयमा प्रार्थना गर्दछौँ भने हामी हरेस खानु हुँदैन। अनि जुन प्रार्थनाको उत्तर पाएन भनेर हामी हरेस खानु हुँदैन, हाम्रो विश्वासलाई कमजोर बनाउनु हुँदैन, किनकि परमेश्वर जे पनि गर्नुहुन्छ उहाँको समयमा हाम्रै जुन उचित हुनको निम्ति, हाम्रै जीवनमा उचित गर्नको निम्ति उहाँले काम गर्नुहुन्छ।
त्यसैले हामी जुन प्रार्थनामा हामी राख्दछौँ त्यो हामी हाम्रो अभिलाषाको निम्ति मात्र होइन, हामी सबैको निम्ति, अरूहरूको निम्ति पनि प्रार्थना गर्नुपर्दछ। अनि यहाँको सामु म याकुब 4:2-3 पदलाई पढ्न चाहन्छु। यहाँहरूले पनि खोल्न सक्नुहुनेछ। याकुब 4:2 र 3। हुन्छ, यहाँहरूको निम्ति म पढिदिनेछु। 2मा यसरी लेखिएको छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। आज हामी विश्वासीहरू धेरैचोटि प्रार्थनाको उत्तर पाउँदैनौँ। किन? यो पदले भन्दछ, किनकि हामी धेरै जसो चाहिँ आफ्नै अभिलाषा पुरा गर्नको निम्ति मात्रै माग्छौँ, आफ्नै फाइदाको निम्ति, अनि आफ्नै निम्ति मात्र प्रार्थना गर्दछौँ, अरूको निम्ति होइन। त्यसैले हामी धेरैचोटि हाम्रो प्रार्थनाको उत्तरहरू चाहिँ पाउँदैनौँ। त्यसैले हामी आफ्नो निम्ति मात्र होइन, आफ्नो अभिलाषाको निम्ति मात्र होइन, तर हामी सबैको निम्ति प्रार्थना गर्नुपर्दछ, सबै भलाइको निम्ति प्रार्थना गर्नुपर्दछ। यदि हामी आफ्नै अभिलाषाको निम्ति हौ भने हामी जति लडाइँ गरे पनि, जति हत्या गरे पनि हामीले पाउन सक्दैनौँ, किनकि सबै कुरा चाहिँ परमेश्वरबाट आउँछ। यदि हामीमा आफ्नै अभिलाषाको, आफ्नै आफूलाई मात्र फाइदाको निम्ति गर्छौँ भने त्यो फाइदा परमेश्वरबाट आउँदैन। यदि हामी सबैको निम्ति, सबैको फाइदाको निम्ति गर्छौँ भने परमेश्वरबाट अवश्य हाम्रो प्रार्थनाको उत्तर चाहिँ आउँदछ। अनि हामी मत्ती 7:11 पनि हेर्न सक्छौँ। मत्ती 7:11 जुन लेखिएको छ, मत्ती 7:11 यसरी लेखिएको छ, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। यो पद अनुसार चाहिँ हामी के बुझ्न सक्छौँ भने यहाँ छ नि, हामीले प्रार्थनामा मागेका कुराहरू चाहिँ परमेश्वरबाट हामी अवश्य पाउँछौँ। किनकि यो पदले यसरी भन्दछ, जुन दुष्टहरूले त आफ्नो सन्तानलाई असल कुरा दिन चाहन्छ भने झन् हाम्रो परमेश्वर, सर्वशक्तिमान परमेश्वर जो चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, उहाँले कति बढ्ता गरेर दिन चाहनुहुन्छ हामीलाई, कति असल कुरा चाहिँ उहाँले दिनुहुन्छ। त्यसैले हामी विश्वासमा अडिग रहेर परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। अनि हामी जुन विषयमा प्रार्थना गर्दछौँ त्यो कुरा चाहिँ हामी अवश्य पाउँछौँ, पाइसकेका छौँ भन्ने हामी विश्वास राख्नुपर्दछ। त्यसैले हामी जुन बाइबलमा एउटा 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई पनि हेर्न सक्छौँ। छ नि स्त्री, उसको विश्वास कस्तो थियो? उसलाई निको हुनु थियो। अनि उसले कस्तो विश्वास, उसको विश्वासमा हामी दाँजौँ न एकचोटि कि उसले कस्तो विश्वास राखेको थियो भने, यदि मैले येशू ख्रीष्टको वस्त्रलाई समेत छुन पाएँ भने म निको हुनेछु भन्ने विश्वास उसले राख्दछ। निको हुनेछु यदि मैले जुन येशू ख्रीष्टको वस्त्र मात्रै छुन पाएँ भने म निको हुनेछु। जुन त्यो दृढ विश्वास उसमा हुन्छ, तब उसले छुन्छ अनि ऊ निको हुन्छ। परमेश्वरले भन्नुहुन्छ अनि येशू ख्रीष्टले भन्नुहुन्छ नि, स्त्री, तिम्रो विश्वासले तिमी निको भएको छ, तिमीले चङ्गाई पाएको छ। आज हामीमा कस्तो विश्वास छ त प्रियहरू? हामी सोचौँ, आफ्नै आफ्नै हामी मनन गरौँ त्यो शब्दलाई, हामीमा कस्तो विश्वास छ अहिले? अहिलेको विश्वासीहरू हाम्रो चर्चमा चाहिँ कस्तो छ भने विश्वासीहरू कोही टाउको दुख्यो, पेट दुख्यो अनि अथवा केही ज्वरो आयो भने पास्टरलाई फोन गरिहाल्छ, पास्टर बुवा मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। पास्टरमा उहाँहरूको भरोसा चाहिँ पास्टरमा हुन्छ, पास्टरमाथि हो राख्नुपर्छ, हुनुपर्छ पास्टरमाथि पनि, तर मेन पास्टरले पनि प्रार्थना गर्नु हो भने त परमेश्वरमाथि हो नि त, उहाँ पनि विश्वासद्वारा हो नि त। यदि हामीले पनि विश्वास राखेर परमेश्वरमा प्रार्थनामा माग्दछौँ भने उहाँले अवश्य हामीलाई पनि दिनुहुन्छ नि। जब हामी परमेश्वर येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ, आफ्नो मुक्तिदाता परमेश्वर भनी विश्वास गर्दछौँ, त्यही दिनदेखि हामी चाहिँ उहाँका चुनिएका व्यक्तिहरू हौँ नि, उहाँका राजकीय पुजारीहरू हौँ नि, अनि उहाँका सन्तान हौँ नि हामी। अनि आफ्नो सन्तान भएपछि के परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्न र? के तपाईँहरूले आफ्नो सन्तानहरूले, आफ्नो छोराछोरीले मागेको कुरा तपाईँहरूले दिनुहुन्न? अवश्य दिनुहुन्छ। यदि त्यो कुरा खराब कुरा हो भने तपाईँहरूले दिनुहुन्न। आज परमेश्वरले पनि हामीलाई असल कुरा मात्र दिनुहुन्छ। त्यही भएर हामी कति कुराहरूको प्रार्थनाको उत्तर पाउँदैनौँ। असल कुरा मात्र उहाँले दिनुहुन्छ। यो कुरा हामीले जान्नु पर्दछ। यदि तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको शत्रु ठाउँको ठाउँमै मरोस् भनेर प्रार्थना गर्नुहुन्छ, के त्यो परमेश्वरले त्यो उत्तर दिनुहुन्छ? हुन्न नि। परमेश्वर अझ येशू ख्रीष्टले त भन्नुहुन्छ आफ्नो शत्रुहरूलाई पनि प्रेम गर। त्यसैले उहाँले चाहिँ हाम्रो जीवनमा असल कुरा मात्र दिनुहुन्छ। त्यसैले हामी हरेस खानु हुँदैन, हामी प्रार्थनामा निरन्तर लागिरहनुपर्छ। उहाँले चाहिँ ढिलो, उहाँले अवश्य हामीले मागेको प्रार्थनाको उत्तर दिनुहुन्छ। ढिलो चाँडो हुनसक्छ, तर ढिलो चाँडो जतिखेर उहाँले दिनुहुन्छ हाम्रै उचित, हाम्रै जुन राम्रो, हाम्रै जीवनमा राम्रो हुनको निम्ति उहाँले दिनुहुन्छ। आमेन। त्यसैले हामी परमेश्वरमा विश्वास राख्नु पर्दछ अनि उहाँमा विश्वासका साथ प्रार्थना गर्नुपर्दछ। अनि हामी हाम्रो विश्वासलाई बढाउन सक्छौँ। अनि म जुन अघि पास्टर बुवाले जुन गवाही बाँड्नुभयो नि, यो बाइबल चाहिँ उहाँको निम्ति जीवित छ। कसरी उहाँले भन्न सक्नुहुन्छ यो बाइबल चाहिँ जीवित छ? बिना विश्वासद्वारा उहाँले भन्न सक्नुहुन्न यो बाइबल जीवित छ। परमेश्वर जीवित हुनुहुन्छ कसरी भन्न सक्छ? के हामीले देखेको छौँ परमेश्वरलाई? विश्वासद्वारा नै हामी यो निश्चय हुन सक्छौँ कि परमेश्वर जीवित हुनुहुन्छ। यो वचन चाहिँ सत्य छ, उहाँको वचन चाहिँ सत्य छ। त्यसैले हामी हाम्रो विश्वासलाई बढाउनको निम्ति हामी परमेश्वरमा कुनै शङ्का बिना विश्वास गर्नुपर्दछ र हामीले प्रार्थनामा एउटा विश्वास राखेर जुन प्रार्थना गरेको कुरा पाइसकेका छौँ भने हामी दृढ विश्वास राख्नुपर्दछ अनि हामी विश्वासको शक्ति बढाउन सक्छौँ। त्यसकारण हामी परमेश्वरमा शङ्का बिना विश्वास गर्ने जीवन गरेर जीवन जिउने प्रयास गरौँ। अनि उहाँमा नै सबै कुराको, सबै प्रार्थनाको उत्तर उहाँले नै गर्नुहुन्छ अनि उहाँको समयमा गर्नुहुन्छ भनेर हामी विश्वास राखौँ। आजको यो वचनबाट हामीलाई त्यही कुरा नै छ कि हामी परमेश्वरमा शङ्का बिना विश्वास गर्नुपर्दछ अनि चाहिँ हामी विश्वासको शक्तिलाई बढाउन सक्छौँ। हुन्छ, आजको वचन यत्तिकैमा राख्न चाहन्छु। यहीसम्म छ आजको वचन। धेरै बोल्न चाहन्न अथवा मैले बोलिसकेको हुनसक्छ। अनि क्षमा पाऊँ, मैले राम्रोसँग तपाईँहरूलाई बुझाउन सकिनँ होला।